फेरि माओवादीसँग यहाँहरूले प्रदेशमा सहकार्य गर्दै हुनुहुन्छ, यो कतिसम्म चल्ने हो, कहिलेसम्म चल्ने हो होइन है, फेरि विगत जस्तै हुने हो कि भन्ने संशय छ क्या सर?
हजुर।
यो संशयको बिचमा के अब निरन्तर चल्ला या के होला?
अब मेरो बा चाहिँ ज्योतिष हो, म ज्योतिष होइन।
हजुर
मेरो बा चाहिँ ज्योतिष पनि, पण्डित पनि र वेदान्ती पनि हो, तर म चाहिँ ज्योतिष पनि होइन, पण्डित पनि होइन, वेदान्ती पनि होइन। अब फरक पर्यो, त्यस हुनाले भविष्यवाणी मैले गर्ने कसरी?
हजुर
तर मेरो भावना सुन्नुहुन्छ भने सुदूरपश्चिमको सरकारलाई बजेट पास हुन नदिने गरी हाम्रो साथीहरूले जुन रोक्नुभयो त्यो गर्नु हुँदैन थियो भन्ने मेरो मान्यता हो, प्रष्ट है।
हजुर हजुर
त्यहाँका केही साथीहरूलाई मैले फोन गरेर भने पनि थिएँ। र अहिले 8-9 महिना बाँकी छ होइन, यो बेलामा नेतृत्वको निम्ति विवादित गरिराख्नुपर्ने, विवाद हुने वातावरण चाहिँ नेतृत्वले सिर्जना गर्नु यो दुःखद कुरो हो।
हजुर
प्रदेशका साथीहरूलाई म दोष दिन्न, यो चाहिँ हाम्रो पार्टीको केन्द्रीय नेतृत्वहरू, अध्यक्षज्यू समेत सचिवालयका साथीहरू यसमा दोषी हुनुहुन्छ।
हजुर
उहाँहरूले अहिले पनि जनताको भावना बुझ्न सक्नु भएको छैन, उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ।
हजुर। जस्तै अब यहाँले सुदूरको कुरा गर्नुभयो, अब त्यहाँ हजुर
यस्तो बेलामा मलाई के हुन्छ, मैले के पाउँछु, मेरो के हुन्छ भनेर चाहिँ सोच्ने बेला हो। राष्ट्र के हुन्छ, जनता के हुन्छ, सिङ्गो लोकतन्त्र के हुन्छ, वर्तमान संविधान के हुन्छ भन्ने चिन्ता 3 करोड नेपालीलाई छ है।
हजुर
राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षा गर्ने सवाल अहिले प्रमुख सवाल भएर उठ्या छ। यस्तो बेलामा म यो पद पाउँछु कि पाउँदिनँ अथवा चाहिँ मेरो पार्टीले पाउँछ कि पाउँदैन भनेर झगडा गरेर बस्ने अवस्था होइन र यसबारेमा गम्भीर हुन म उहाँहरूलाई निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
हजुर। केशव सर, जस्तै अब सुदूर पूर्वकै कुरा गरौँ, जहाँ कोशी प्रदेशमा अब हिक्मत कार्की फेरि दोहोरिन खोजिरहेको र फेरि हिक्मतलाई हटाएर चाहिँ अर्कोलाई मुख्यमन्त्री बनाउन गरी यहाँको पार्टी अध्यक्ष आफै लागिराख्नु भएको छ। यसरी यो
होइन, दोहोरिन खोज, यसलाई भाषा अलिकति करेक्सन गरौँ। दोहोरिन खोज्या भन्दा पनि 8-9 महिना छ, अहिले फेरबदल किन गरिराख्ने भन्ने उहाँको भनाइ हो होइन।
हजुर हजुर
त्यस हुनाले अब यो विषय भनेको चाहिँ अहिले छाताछुल्लो बाहिर आउनु, पार्टीको आन्तरिक नेतृत्वको विवादले गर्दा अप्ठ्यारो पर्नु भनेको चाहिँ योभन्दा लज्जाजनक कुरो केही पनि हुँदैन। यसबारेमा त्यस्तोमा नगएर अहिले जे छ 8-9 महिना चलाउने, फेरि चुनाव राम्रोसँग जित्ने, जनआधार बनाउने र अर्को पालि अर्कोलाई बनाउने। अब अहिले भर्खर चाहिँ यस्तो विषयमा चाहिँ कि त छैनस् कि म छैनस् भन्ने ढङ्गले जुन सोचाइ बनाएको कुरो आएको छ, यस्तो नगर्नको निम्ति म उहाँहरूलाई गम्भीर ढङ्गले अनुरोध निर्देशन गर्न चाहन्छु।
हजुर। केशव सर, जस्तै यहाँले भनेको कुरा वास्तवमा मलाई पनि एकदम सत्य नै लाग्यो। 8-9 महिना मात्रै बाँकी छ, 8-9 महिनापछि साँच्चै राम्रा काम गरिन्छ जनताले फेरि पत्याउने हुन्। त्यो 8-9 महिनाको धैर्यता पनि गर्न नसक्ने कस्तो खालको हाम्रो नेतृत्व विकास भएछ भनेर हामीले भन्यो भने।
यो त अलि पहिले तपाईँको स्टुडियोमै आएर मैले लामै कुरो भनेको छु।
हजुर
मान्छे चाहिँ बर्बाद हुने कुरा के हो भने पहिलो नम्बरमा म, मलाई, मेरो, मैले भन्ने भावना नै वास्तवमा चाहिँ त्यो लोकतान्त्रिक भावना पनि होइन, कम्युनिस्ट भावना पनि होइन, सहकारी भावना पनि होइन। म, मलाई, मेरो, मैले भन्ने भावना त्याग्नुहोस् एक। दोस्रो कुराहरू, तिनवटा लोभले मान्छे सर्वनाश हुन्छ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ र पद सम्बन्धी लोभ। पद प्राप्तिको निम्ति जेसुकै गर्ने जुन प्रवृत्ति छ, यो तिनवटा कुराले नै मान्छेलाई सर्वनाश गर्ने हो। त्यसले गर्दा यी लोभबाट मुक्त हुनुहोस्। सिङ्गो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको आधारभूत पक्षको रक्षाको निम्ति एकताबद्ध भएर अगाडि बढ्नुहोस्। मलाई के हुन्छ भन्ने कुरोलाई त्याग्नुहोस् भनेर म सबैलाई भन्न चाहन्छु।
जस्तै अब तपाईँ जस्तो पाएको एउटा कम्युनिस्ट नेताले जे कुरो आज हामीसँग संवादमा पनि भन्नुभयो, विगतमा पनि भन्दै आउनु भएको छ, यो कुरो चाहिँ पार्टी अध्यक्ष अर्थात् महासचिव होला अर्थात् सचिव होला, को को होला, पदाधिकारी तहमा यसलाई चाहिँ बोध गर्न नसक्नुको कारण के होला सर?
अब त्यो मैले अघि भनिहालेँ, यो बताइसकेँ।
हजुर
फेरि मुख्य कुरो के छ भने पहिलो नम्बरमा एउटा कम्युनिस्ट पार्टीमा अथवा एउटा लोकतान्त्रिक पार्टीमा म भन्ने शब्द हुँदैन।
हजुर
म को सट्टा हामी भन्न सक्नु पर्यो। म, मलाई, मेरो, मैले भन्ने भावनाले गर्दा यो समस्या सिर्जना भएको एक। दोस्रो कुरा, अब तिनवटा लोभ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, तिनवटा लोभले मान्छे सर्वनाश हुन्छ। यो तिनवटा कुराहरू र मलाई भन्ने सट्टा हामीलाई हाम्रो राष्ट्र भन्ने ध्यान दिने बित्तिकै यो केही पनि अब पद ठुलो कुरो होइन भन्ने कुरो सबैले महसुस गर्छन्। त्यसनाले अब त हटेर भए पनि म हुनै पर्छ भन्ने कुरा पनि गलत, अब म टाँसिरहनु पर्छ भन्ने कुरा पनि गलत। त्यसले गर्दा यस्तो विषयमा बाहिर विवादमा हामीले थाहा पाउने गरी, बाहिरका मान्छेले थाहा पाउने गरी, हामी सर्वसाधारण जनताले थाहा पाउने गरी आउनु नै दुःखद कुरा हो।
हजुर, जस्तै अब यहाँले अघि उल्लेख गरे जस्तै तिनवटा खास गरी आयामहरू जे जे भन्नुभयो, एउटा पदका कुरा, अनि त्यसपछि यौनका कुरा होइन, र त्यसपछि धनका कुरा। यो कुरा चाहिँ वास्तवमा कम्युनिस्टहरूको डिक्सनेरीमै हुँदैन होला भन्छौँ हामी बुझेअनुसार, किनकि कम्युनिस्टहरू सार्वजनिक जीवन, सामाजिक जीवन बाहेक व्यक्तिगत जीवन लगभग गौण नै हुन्छ भनिन्छ। तर पछिल्लो समय नेपालमा कम्युनिस्टहरूको स्थिति हेऱ्यो भने पश्चिम बङ्गालको बाटोतिर जान थाले जस्तो देखिन्छ क्या सर। कसरी सम्हालिने भन्ने पनि छ क्या। अब यस्तै ढङ्गले गयो भने त अब सकिने भन्दा अरू त केही देखिन्न।
अब तपाईँले पश्चिम बङ्गाल भन्नु, पश्चिम बङ्गाल बिग्रिने कुरा चाहिँ तिनीहरूका नेताहरू यहाँ आउँदाखेरि मैले तिनीहरूलाई सुझाव पनि दिएका थिएँ, यहाँ कहिलेकाहीँ पार्टीका निम्तामा आउँथे र उनीहरूले दुईटा कुरा, एउटा सोमनाथ च्याटर्जी चाहिँ 6 पटक पश्चिम बङ्गालबाट सांसद भएको मार्क्सवादी पार्टीका चाहिँ नेता सभामुख हुनुहुन्थ्यो।
हजुर हजुर
सभामुखलाई पार्टीले गरेको निर्देशन पालना गरेन भन्दा उहाँलाई जुन कारवाही गर्ने कुरो गर्यो, यो ब्लन्डर मिस्टेक गर्यो एक है।
हजुर
अर्को कुरा त्यहाँको पार्टीकै एकजना चाहिँ पोलिट ब्युरो मेम्बरले रामदेवको चाहिँ औषधिमा चाहिँ मान्छेको नलियाट घोटेर चाहिँ मिसाउने गरेको छ भनेर हल्ला गरेपछि देशव्यापी रूपमा रामदेवलाई औषधिलाई मन पराउने मान्छेहरू चाहिँ चिडिए।
हजुर
दुई कुराहरू भयो। तेस्रो कुरा के भयो भने श्रमजीवी वर्गको हितको निम्ति चाहिँ केन्द्रित नभएर अब मोयानी हक दिलाएपछि सबै क्रान्तिको काम सकियो भन्ने भ्रमबाट चाहिँ पश्चिम बङ्गालका म उच्चस्तरीय भूमिस्तर आयोगको अध्यक्ष 30 वर्ष पहिले हुँदाखेरि म त्यहाँ गएर त्यहाँका 3 जति मन्त्रीलाई भेटेर पनि भनेको थिएँ मैले, तपाईँहरूले यसको भर पर्नु भने तपाईँहरूले धेरै दिन टिक्नुहुन्न है भन्दा 30 वर्ष पहिले नै भने हो।
हजुर
त त्यही इन्डियामा केरलामा के भयो भने सहकारीलाई सशक्त ढङ्गले अगाडि बढाएको हुनाले र भूमिहीन किसान, गरिब किसान, श्रमजीवी वर्गको हितको निम्ति चाहिँ धेरै काम गरे हुनाले पश्चिम बङ्गाल जिरो हुँदाखेरि पनि 60% मत ल्याएर दुईचोटि चुनाव जित्यो त्यो पश्चिम बङ्गाल ढलेपछि पनि।
हजुर
र पश्चिम बङ्गाल चाहिँ सर्वनाश भयो, यसपालि 2 सिट जित्या छ, योभन्दा पहिले त 1 सिट पनि जित्या थिएन। यसले गर्दाखेरि म नेतृत्वदायी व्यक्तित्वहरूलाई होइन, कम्युनिस्ट पार्टी मात्र होइन, बीपीको शिक्षा अनुसार चल्ने नेपाली कङ्ग्रेसलाई पनि यदि तपाईँहरूले श्रमिक वर्गको र महिलाहरूको र सबै अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति भएको, अनेक भौगोलिक विविधता भएको हाम्रो देशमा अन्यता बीचको एकतालाई बलियो बनाउन र म भन्ने भावना त्यागेर हामी भन्न सिक्न र श्रमजीवी वर्गको हक अधिकार इज्जतलाई चाहिँ माथि राख्न र धन सम्बन्धित लोभबाट मुक्त हुन, यौन सम्बन्धित लोभबाट मुक्त हुन र पद प्राप्तिको निम्ति जेसुकै गर्ने भावनाबाट मुक्त हुनको निम्ति सबै लोकतन्त्रमा विश्वास गर्ने सबैलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर
र अब अहिले तपाईँले उठाउनु भएको नेकपा एमालेका ऱ्याङ्क एन्ड फाइल स्वदेश र प्रवासमा रहेका लाखौँ लाख एमालेका चाहिँ समर्थक शुभेच्छुकलाई यो भावनालाई बोकेर अगाडि बढ्न पनि म निर्देशनात्मक अनुरोध गर्न चाहन्छु।
हजुर। जस्तै अब अन्तिममा आउँदाखेरि सर, नेकपा एमाले अब हामी फेरि धुलो टट्कराउँदै उठ्छौँ र फेरि पुनर्जीवित भएर जनताको माझमा स्थापित हुन्छौँ भन्ने कुरा पटक पटक चाहिँ यो एक ढङ्गको अत्यन्तै प्रिय शब्दावली अर्थात् वाक्यांशहरू दोहोरिन्छ। यही ढङ्गले, यही शैलीले के एमाले बौरिएला भन्ने खालको स्थिति देख्नुहुन्छ यहाँले?
होइन, यसमा के छ भने मेची महाकाली तराई हिमाल र प्रवासमा रहेका चाहिँ वास्तविक चाहिँ भावना बोकेका मान्छेहरूमा भावना बिग्रिया छैन।
हजुर
नेतृत्वमा रहेका मान्छेले मलाई मेरो भावना भन्ने भावनाले बिग्रिया हो। त्यो एमालेमा पनि, नेपाली काङ्ग्रेसमा पनि, अरू पार्टीमा पनि त्यही कुरो भएको छ है। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ हामी सार्वजनिक जीवन बिताउन अठोट गरिसकेका पार्टीका मान्छेहरू, एमाले मात्रै भन्दिनँ म, सबै राजनीतिक दलका मान्छेहरूले त्यो चाहिँ मैले के पाएँ, मलाई के भयो र मैले यति गरेँ भन्दा म भन्ने भावना जबसम्म त्याग्नुहुन्न तबसम्म अगाडि बढ्दैन।
हजुर
नेतृत्वमा बस्नेहरूले त्यो त्याग्ने हो भने जनता आज पनि चाहिँ श्रमजीवी वर्गको हक अधिकार इज्जत र स्वाभिमानको पक्षमा भएको हुनाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपालीको पक्षमा भएको हुनाले फेरि पनि उठ्न सक्दैन भन्ने होइन, उठ्न सक्छ। तर नेतृत्व गर्छु, नेतृत्व भन्नाले 6700 43 वडा पार्टी कमिटीका नेतृत्वलाई पनि भने मैले, 753 पालिकाका नेतृत्वलाई पनि भनेको मैले, 77 जिल्ला प्लस 4 होइन जिल्ला छन् ती सबै नेतृत्वलाई पनि भनेको मैले, 7 प्रदेश प्लस 2 प्रदेश तहको कमिटी छ त्यहाँ रहने साथीहरू र केन्द्रका सचिवालय, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीका सबै नेताहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू साँच्चैको यो पार्टीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई पालना गरेर अगाडि बढ्ने अठोट गर्नुहुन्छ भने तपाईँले ती कुरा खराब कुरा त्याग्नुपर्छ, म भन्ने भावना त्याग्नुपर्छ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट पूर्ण रूपले मुक्त हुनुपर्छ।
हजुर केशव सर, जस्तै अब यहाँले अघि उच्चारण गरेको धेरै पटक मैले सुनिराखेँ, हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र जुन स्वतन्त्रताको कुरा छ, यहाँनिर चाहिँ विदेशी हस्तक्षेप बढ्यो, चलखेल बढ्यो, त्यस कारणले पनि अब सुनसरी लगायतका क्षेत्रहरूमा यस्ता हिंसात्मक गतिविधि भए भनेर एक ढङ्गले एउटा चाहिँ व्याख्या र विश्लेषण भइरहेको छ। वास्तवमा हाम्रो अहिलेको अवस्था के हो सर?
होइन, अहिले अब अर्कोले के गर्छ भन्ने कुरोको चाहिँ बारेमा बिलाउन गाउने बानी मेरो छैन।
हजुर
किनभने अब नेपालको विश्व कम्युनिस्ट आन्दोलनमा लेनिनको नेतृत्वमा अक्टोबर क्रान्ति भएपछि त्यसलाई असफल पार्नको निम्ति विश्वभरिका शक्तिहरू लागेका थिए, लाग्छन् होइन। चिनिया क्रान्ति सफल भइसकेपछि चिनिया क्रान्तिलाई विफल बनाउनको निम्ति चाहिँ अब एउटा सानो च्याङ्के त्यही देशको चाहिँ भागेर गएको मान्छेलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य बनाएर चीन जो चाहिँ विश्वको 5000 वर्षको इतिहास भएको सभ्यता भएको देशलाई चाहिँ 1972सम्म पनि संयुक्त राष्ट्रसङ्घको सदस्य पनि दिएको थिएन होइन।
हजुर
त्यसपछि मात्रै सदस्य पनि सुरक्षा परिषद पनि गएको हो। त्यस हुनाले विरोधीहरूले सदा सर्वदा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन कोसिस गर्छन्। 6 सालमा नेपाल कम्युनिस्ट स्थापना भयो, 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध भएको होइन।
हजुर
र चाहिँ हरेक बेलामा कुनै पनि बेलामा कम्युनिस्ट पार्टीमाथि दमन गर्नको निम्ति सबै खालका श्रमजीवी वर्गको हित नचाहने शक्तिहरू जुनसुकै नाउँ गरेका भए पनि तिनले कम्युनिस्ट पार्टीको नाउँ सुन्न पनि चाहँदैनन्, कमजोर बनाउन चाहन्छन्। तर त्यसलाई प्रतिवाद गर्दै नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्या हो। त्यसले गर्दा त्यसलाई सबल बनाउनुको निम्ति आन्तरिक रूपमा चाहिँ होइन सबै खालका मैले अघि भने धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभबाट मुक्त हुनु पर्यो र चाहिँ आफ्नो बुद्धि, विवेक, बर्कत, क्षमता सबै श्रमिक वर्गको हक अधिकार इज्जतको पक्षमा लाग्नु पर्यो र यो देशका सबै मुसा, चमा, डोम, खड्बे, हल्को, राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल समेत सबै जात, भाषा, धर्म, संस्कृतिका जनताहरूप्रति आदरभाव राख्न सक्नु पर्यो। यो अनेकता बीचको एकतालाई बलियो बनाउनुको निम्ति सूत्राधार बन्नु पर्यो र यसरी वर्गको विषय, श्रमिक वर्गको हक अधिकार इज्जतलाई एक नम्बरमा राखेर बाँकी कुराहरू सोच्न थाल्ने बित्तिकै फेरि जागृत भएर उठ्न सक्छ। तर नेतृत्वले यो कुरा पुरा गर्न सकेन भने भन्न सकिँदैन।
हजुर हुन्छ सर, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई सबैलाई म नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र अन्तमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र वर्तमान संविधानको पक्षमा दृढतापूर्वक उभिनको निम्ति सबैलाई म निवेदन पनि गर्न चाहन्छु।
हुन्छ सर, हवस्। हामी संवाद गऱ्यौँ, नेकपा एमालेका पाका नेता हुनुहुन्छ केशव बडाल। पक्कै पनि अहिलेको अवस्थामा नेतृत्वले गरिरहेको स्वेच्छाचारीबाट पार्टी अझ बढी कमजोर हुने देखिन्छ। पार्टी बलियो होइन, झन् कमजोर हुन्छ। म भन्ने भावना नै कम्युनिस्ट विरोधी भावना हो। जबसम्म हामी भन्ने भावना बन्दैन तबसम्म कम्युनिस्ट भावना त्यसरी बन्न सक्दैन। नेतृत्वमा देखेको अहङ्कार, दम्भ अनि मै ठिक हुँ, मैले भनेकै सबै कुरा ठिक हो भन्ने भावनाले आज पार्टीको यो हालत भएको हो। र अहिले कोशी प्रदेशदेखि सुदूरका कुरा किन नहुन्, प्रदेशको नेतृत्व गर्ने विषयमा भइरहेका विवाद र झमेला आफैमा नेकपा एमाले जस्तो लोकतान्त्रिक विधि र पद्धति र प्रणालीमा विश्वास गर्ने शक्तिका लागि पनि यो आफैमा लज्जाको विषय हो भन्ने कुरा संवादको निष्कर्ष रह्यो। दर्शकवृन्द, पक्कै पनि म ठिक छु यो आत्मविश्वास हो, म मात्रै ठिक छु भन्नु यो अहङ्कार हो। आज नेकपा एमाले भित्रदेखि।